पैसा दिने क्रममा चाहिँ आइएमई गरिदिन्छौँ कि त ब्याङ्क एकाउन्टमा दिन्छौँ भनेर चाहिँ अब हामीले भन्यौँ होइन। अनि भने उहाँले चाहिँ अब ब्याङ्क एकाउन्टमा भन्दाखेरि चाहिँ त्यो कल रेकर्ड नै छ क्या, हामीसँग कल रेकर्डमा छ। अनि त्यसमा चाहिँ जस एकदम नपठाइदिए हुन्थ्यो होइन, ब्याङ्क एकाउन्ट चाहिँ नदिए होइन सर, ब्याङ्क एकाउन्ट होइन, मलाई आइएमई गरिदिनु न भन्नुभएको छ क्या उहाँले। अनि अब आइएमई गरिदिने भनेर आइएमई नै पनि गरिदिनु खोज्या हो। अनि फेरि उहाँले चाहिँ अब कस्तो चिटिङ गर्नुभयो भने अब मेरो हस्बेन्ड 9 बज्दा स्कुल हिँड्सिन्छ होइन। अनि त्यस पछाडि चाहिँ फेरि मलाई कल गरेर के अरे तपाईँको उहाँसँग के कोही कुरा भयो, अहिले मलाई तपाईँले भेट्न आउनुपर्ने भयो, त्यो अहिले नै 1 बजे 1-2 बजेभित्रमा चाहिँ तपाईँहरूको त्यो म के अरे इन्टरभ्यूको डेट लिइदिँदैछु भन्नुभयो क्या। अनि पैसा र ओरिजिनल पासपोर्ट लिएर आइदिनु न कुपन्डोल भन्नुभएको थियो। अनि सर कुपन्डोलमा अनि कति पैसा भन्दाखेरि चाहिँ अब हामीले त्यो सबै चेक गऱ्यौँ नि त होइन। अनलाइन चेक गर्दाखेरि चाहिँ 18,000 यस्तै कति मात्र छ क्या पैसा, 18,500 18,400को बिचमा छ। अनि कति पैसा हो सर भन्दाखेरिमा 21,000को दरले भन्नुभयो क्या तिनजनाको। अनि 21,000 त कसरी भनेको होइन, अहिले बढेको छ रेट भन्नुभयो क्या त्यसरी। अनि ए भन्यौँ अब के थाहा र हामीलाई त। अनि त्यही पैसाहरू लिएर गयौँ। अनि लिएर गइसके पछाडि युएनको अफिस अगाडि भन्नुभयो पुलचोकमा। अनि त्यो चाहिँ कसम कोषको भवन अगाडिपट्टि थियो। अनि यस्तो अब सर कतै बसेर होइन दिउँ न भन्ने कुरा भयो क्या हामीले चाहिँ। अनि सर कहीँ बसेर चियासिया खाऊँ अनि बरु होइन लिउँ न पैसा र, किनकि पासपोर्टको कुरा थियो नि त भन्दाखेरिमा होइन मलाई एकदमै हतार छ भन्नुभयो। अनि त्यो इन्भेस्टमेन्ट ब्याङ्कको अगाडिपट्टि यस्तो कुना जस्तोमा बसेर चाहिँ उहाँले हाम्रो त्यो जस लिनुभयो। अनि त्यही बेलामा हामीले फोटो खिच्यायौँ क्या उहाँको, हामीले फोटो खिचाएको थियौँ। अनि त्यही फोटो चाहिँ यहाँनिर पुलिसलाई पनि हामीले दिन पायौँ।
लगभग लगभग 9-10 लाख 25 हजार जति ठगेको छ। अनि अरू म जस्तै अरू पनि पीडितहरू धेरै हुनुहुन्छ, उहाँहरूले पनि कसैले तपाईँको 55,000, कसैले 2 लाख, 4 लाख, 5 लाख दिँदै आउनुभएको छ।